नमस्ते हजुरहरूमा, म बद्री। हजुरहरू सन्चै हुनुहुन्छ होला। आज नेपालीहरूको विशेष दिन साउने सङ्क्रान्ति, साउने सङ्क्रान्तिको हजुरहरूमा शुभकामना छ। आज म नेपालीहरूको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व साउने सङ्क्रान्ति बारे केही कुरा साझा गर्न चाहन्छु। हजुरहरूलाई थाहा नै छ, साउने सङ्क्रान्ति भन्नाले असार महिनाको अन्त्य भई साउन महिनाको सुरुवात हुने दिनलाई भन्छौँ र जनाउँछ। यो दिनसँगै वर्षायामले थप गति लिने एउटा भन्ने हाम्रो बुढापाका छरछिमेकीहरूको चलन छ। खेतीबारी हरियालीले भरिन्छ, नदीनाला पानीले भरिपूर्ण हुन्छन् र प्रकृतिले नयाँ जीवन पाए झैँ देखिने गर्छ भन्ने एउटा चलन छ। त्यसैले साउने सङ्क्रान्ति केवल पात्रको परिवर्तन मात्र होइन, प्रकृतिसँग जोडिएको एउटा विशेष अवसर पनि हो भन्ने चलन छ र हामीले मान्दै आइरहेका छौँ। नेपालका विभिन्न ठाउँमा साउने सङ्क्रान्ति फरक फरक परम्परा अनुसार मनाइन्छ। यो एउटा हाम्रो नेपालीको कल्चर हो। यस दिन विशेष गरी नदी, खोला वा तीर्थस्थलमा स्नान गर्ने चलन छ। धार्मिक विश्वास अनुसार यस दिन स्नान र पूजा गर्दा मन शुद्ध हुने, पाप नष्ट हुने र सुख शान्ति प्राप्त हुने मान्यता रहिआएको छ। साउन महिना भगवान शिवको प्रिय महिना मानिन्छ। त्यसैले धेरै भक्तजन सोमबार व्रत बस्छन् र शिव मन्दिरमा गई जल चढाउने, पूजा आराधना गर्ने गर्छन्। महिलाहरू हरियो चुरा, हरियो पोतेर मेहेन्दी लगाएर साउन महिनाको स्वागत गर्ने चलन छ। हरियो रङलाई हरियाली, समृद्धि, आशा र नयाँ जीवनको प्रतीक मानिने चलन छ र मानिन्छ। साउने सङ्क्रान्तिका अवसरमा विभिन्न ठाउँमा परम्परागत परिकार पनि खाने चलन छ। विशेष गरी घिउ, चाकु, तरुल तथा स्थानीय परम्परा अनुसार बनाइने पौष्टिक खानाको सेवन गरिन्छ र यो बुढापाका, छरछिमेक, एउटा समाज, सोसाइटीभित्र र सिङ्गो देशमा फरक फरक तरिकाले मनाइन्छ र फरक फरक तरिकाको परिकार पनि बनाइने गर्छ। यसले मौसम परिवर्तनसँगै शरीरलाई आवश्यक ऊर्जा र शोषण दिन मद्दत गर्ने विश्वास पनि गरिन्छ। यो पर्वले हामीलाई प्रकृतिप्रति सम्मान गर्न, संस्कृति जोगाउन र परिवार तथा समाजसँगको सम्बन्ध अझ बलियो बनाउन प्रेरणा दिन्छ भन्ने एउटा पहिलादेखि नै मान्दै आएको कुरा हो। आधुनिक जीवनशैलीमा व्यस्त भए पनि आफ्नो मौलिक संस्कार र परम्परालाई जोगाउनु हाम्रो साझा जिम्मेवारी हो र हुनेछ। पहिलादेखि नै चलन चलिआएको छ। प्रिय साथीहरू, साउने सङ्क्रान्ति धार्मिक आस्था, प्राकृतिक सौन्दर्य, स्वास्थ्य र नेपाली संस्कृतिको सुन्दर सङ्गम हो। यस पर्वले हाम्रो जीवनमा नयाँ उत्साह, सकारात्मक सोच र सुख समृद्धि ल्याओस् भन्ने कामना गर्दछु। यही शुभ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा साउने सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हामी नेपाली विभिन्न देशको कुना काप्चाबाट छौँ, जुन हाम्रो एउटा आम समस्याले गर्दा, त्यसले गर्दा हजुरहरू सबैप्रति फेरि पनि मङ्गलमय शुभकामना साउने सङ्क्रान्तिको भन्न चाहन्छु। धन्यवाद, भेट्दै गरौँला।